एउटा स्याल जङ्गलबाट गाउँमा आएछ र एउटा धोबीको घरभित्र पसेछ। धोबीको घरभित्र चाहिँ त्यो निलो रङ कपडामा लगाउनको लागि एउटा घैँटो जस्तोमा चाहिँ बनाएर राखिरहेको रहेछन्। भाग्दै भाग्दै त्यही भित्र छिरेछ। छिरिसकेपछि एकछिनसम्म त्यहाँ बसेछ अनि त्यहाँबाट चाहिँ त्यहाँ माहौल शान्त भएपछि निस्केर जङ्गल गएछ। जङ्गल जाँदाखेरि त्यो निलो घैँटामा बसेको भएर त्यसको चाहिँ सबै रङ जति निलो भएछ। जङ्गलका जनावरहरूले सबैले हेर्दा रहेछन्। हेरेपछि यो कस्तो जातको विचित्रको चाहिँ यो के जनावर हो भनेर भन्दा रहेछन्। भनिसकेपछि स्यालले भनेछ, मलाई त भगवान्ले यस्तो चाहिँ रङ दिएर पठाउनु भएको छ, विचित्रको रङ दिएर पठाउनु भएको छ, म अब चाहिँ तिमीहरूको नयाँ राजा हुँ, मलाई राजा बनाएर पठाउनु भएको भगवान्ले भनेर भनेपछि त्यहाँको त्यो जङ्गलका सबै मान्छेहरूले पनि, सबै जनावरहरूले पनि होला यो चाहिँ भगवान्ले पठाएको भनेपछि हामीले मान्नै पर्छ भनेर त्यसलाई चाहिँ राजा भनेर मानेछन्। ऊ चाहिँ राजा भनेर बसिराखेको थियो, बडा आनन्दसँग बसिराखेको थियो, सिंहासनतिर बसिराखेको थियो। यसो टहल्न बाहिर निस्किया। त्यही बेलामा चाहिँ एक हुल स्यालहरू उतापट्टि हुइयाँ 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 गरेर कराएछन्। कराइसकेपछि एकछिन त ऊ खपेछ। खप्दै गइसकेपछि एकदम जोसमा आएर उसले पनि हुइयाँ हुइयाँ गरेर कराएछ। कराइसकेपछि त्यो जङ्गलमा भएका सबै जनावरहरूले थाहा पाएछन्, ल यो त के को राजा हुनु, यो त स्याल पो रहेछ भन्ने थाहा पाएपछि त्यसलाई चाहिँ मार चाहिँ कुटेर चाहिँ लखेटेछन्। ल हेर्नुहोस् त, यो नै जिन्दगी हो, अरू त सबै माया मोह हो।